बालेन सरकारलाई 6 महिना पनि नटिक्ने गरेर
सरकार कहाँ तिम्रो बाले बनाएको र जसलाई
अरे बलात्कारी त्यो महेस बस्नेत भन्ने।
जसरी भारतमा 23 र 24 गते यिनीहरूले आन्दोलन गरे,
बानी त 6 महिना नि टिक्न नदिने।
फेसबुक नचलेर
त्योभन्दा सशक्त आन्दोलन नेकपा एमालेको अगुवाईमा गर्न आवश्यक छ।
बाले बनाएको सरकार हो कि दुई तिहाईको?
तिमीले गर्ने आन्दोलन त देख्नै पाएन नि जनताले।
ओली बालाई गाली गरिरहेको।
खुट्टा एक एक खुट्टा भाँच्नलाई हामी सरकार पक्षबाट चाहिँ नि जुट्नुपर्छ है साथी।
एकचोटि सरी।
त 6 महिना नि टिक्न नदिने, त्यही भएर पो दिनरात विरोध गरेको, हानाहान कुटाकुट गरेको यो सरकार ढाल्नको लागि। ए बा नि त महेश दादा, तिम्रो सपना त अधुरै हुने भयो नि। यो सरकार कहाँ तिम्रो बाले बनाएको र जसलाई मन लाग्यो त्यसलाई ढाल्नको लागि? न तिमीले बनाएको, न सेरीले बनाएको, न प्रचण्डले बनाएको, जनताले बनाएको सरकार हो कि दुई तिहाईको सरकार? 5 वर्ष त हल्लाउन नै सक्दैन हो तिमीले। 23 र 24को जस्तो आन्दोलन गर्ने, 24मा बा हेलिकप्टरमा उडेर रहर पुगेको छैन रे, फेरि उड्न मन लाग्छ बाउ छोरालाई सँगै, गरम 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 छिटो गरिहालौँ है, कहिले हो है डेट चाहिँ फिक्स गरिहालौँ है, भाटा खाएको हेर्न कम त रहर लाग्छ भनेको, अचेल भाटा खाएको हेर्न नपाएको धेरै भइसक्यो कि। अस्ति पनि आन्दोलन गर्ने भनेर गायब भयो, अहिले पनि गायब नहुनु नि, यसपालि त भाटा खाएको हेर्न मन लाग्छ, यहाँ रहर लाग्छ। तिमी पनि हस्पिटलमा गएर यसो एक महिना जति आइया बा मेरो ढाडै बाँच्यो भनेर त्यहाँ बेडमा सुतेको हेर्न मन लाग्छ कि। पुलिस दाजुभाइहरू तपाईँ सक्नु हुँदैन भने हामी जनता पनि आउँछौँ, भाटा एक कुन्टा हामीलाई पनि दिनु, यिनीहरूलाई मर्ने गरेर भाटा लगाउनुपर्छ अब चाहिँ।
हो आनन्द लाउँछ नि राष्ट्रघाती र यी भ्रष्टाचारीहरू अस्पतालमा गएर मुखमा अक्सिजन लाएर बसेर बिहोस भएको छन् अरे भन्दा नि आनन्द आउने के, अचम्म आनन्द आउने। अब चाहिँ नि त्यो प्रचण्डलाई अक्सिजन दिएर बिहोस भएर होसमा आएन अरे, त्यो त होसैमा नआए नि हुन्थ्यो। अनि त्यो खड्गप्रसाद ओली हिजो सुदन गुरुङ के भन्छ अरे गृहमन्त्री भइसकेपछि स्वास्थ्य गडबड भयो भने त्यो आत्तिएर के घबराएर, चोर त त्यसै डराउँछ क्या साथीहरू। चोर सत्तामा बस्दाखेरि हाम्रा बाउले पनि केही गर्न सक्दैनन् भने मनमानी गरेको राष्ट्र कसैका तिनका बाउको पेवा थियो काङ्ग्रेस एमाले माओवादीका, यिनीहरूले कति नराम्रो कुकर्म गरेका रहेछन्। अनि अहिले सुदन गुरुङ फेरि चाहिँ नि प्रधान के भन्छ गृहमन्त्रीमा आयो भनेपछि प्रचण्डे बेहोस भएको छ अरे अस्पतालमा कता भर्ना छ भनेको न्युज सुन्थेँ, मजा भयो। त्यसलाई त त्यतैबाट यमराजले उठाए नि हुन्छ। अनि यो खड्गप्रसाद ओलीको पनि स्वास्थ्य गडबडी भन्ने चाहिँ सुन्थेँ, आज फेरि भुकिरहेको थियो त त्यो त के भन्छ अरे बलात्कारी त्यो महेस बस्नेत भन्ने भनेपछि। अनि यसो अरे अझै हामीले रोडमा के भन्छ अरे त्यो जेनजीको चाहिँ नि आन्दोलन भएको थियो नि 23 र 24, त्योभन्दा ठुलो आन्दोलन गर्छौँ भनेर यो महेस बस्नेतले गफलाएको थियो। हेर्नु साथी हो, यदि सरकारमा कुनै पनि घातक हुने चाहिँ नि आन्दोलन गरे भने हामी सरकार पक्षबाट, बालेन पक्षबाट, रासोपा पक्षबाट उठेर यिनको टाङ भाँचेर लङ्गडा बनाएर छोड्नुपर्छ साथी हो। याद राख्नुहोला, देश बनाउन दिनुपर्छ। 35 वर्ष देशलाई तहसनहस बनाएर बलात्कारको मात्रै नेपालमा हत्या बलात्कार हत्या हिंसा फैलाएका यी काङ्ग्रेस एमाले माओवादीहरू रोडमा निस्केर तमासा गरे भने यिनको खुट्टा एक एक खुट्टा भाँच्नलाई हामी सरकार पक्षबाट चाहिँ नि जुट्नुपर्छ है साथी हो। हेर्नुहोस्, गएर खुट्टा चाहिँ नि पुलिससित चाहिँ नि सँगै प्रहरीहरूसित जाने, तिनका खुट्टा भाँचेर लङ्गडा बनाइदिएपछि बाटा आउँदैनन् क्या। यस्ता अपराधीहरूलाई यस्तो लङ्गडा पनि बनाउनुपर्छ। राम्रो मान्छे त बाटामा उफ्रिन जाँदै जान्न। त्यसो हुँदा यिनलाई खेचेर अब हामीले 10 वर्ष आँखा चिम्म गरेर नयाँ युवाहरूलाई काम गर्न दिनुपर्छ साथी हो। हेर्नुहोस्, त्यसो हुँदाखेरि डर यी पुरानाले गल्ती मात्रै गरेर डराएको हो नि त। बिहोस भएर होसमा आएन प्रचण्डे भनेर मैले भर्खर भिडियो देखेको थिएँ। अब त्यो केपी ओली सुदन गुरुङ चाहिँ नि फेरि गृहमन्त्री भयो भने अस्पताल पुगिसकेको थियो। मुटुको धड्कन धेरै बढेर के चोर डराउँछ नि त, चम्किन्छ, उस्तै पऱ्यो हार्ट एट्याक पनि आउँछ, आत्तिएर आउँछ, गल्ती गरेपछि हुन्छ यस्तो साथी हो। त्यसो हुँदा यो सरकारलाई हामीले काम गर्न दिनुपर्छ, साथ दिनुपर्छ। यिनीहरूले 10 वर्षभित्रमा राम्रो रिजल्ट आयो भने देश त बन्छ बन्छ, जसरी पनि बन्छ, धेरै परिवर्तन भित्रभित्र भइबिहाल्छ। 2 महिना 3 महिना के परिवर्तन हुने हो साथी हो, भइसकेको छ। यिनीहरूले चाहिँ नि ती बक्यौदा उठाउन भएका व्यापारीहरूसँग कति पैसा कलेक्सन भइसकेको छ, त्यो फ्रीमा जम्मै खाँदै हिँड्ने तिनका ती काङ्ग्रेसका एमालेका ती अपराधी झोलेहरूले ती व्यापारीहरूसित पैसा उठाउँदै खाँदै गरेर त्यही भएर त त्यो के भन्छ राष्ट्रलाई राष्ट्रको ढुकुटीबाट चाहिँ नि कट्ठै हुँदैन ढुकुटीमा पैसा, सबै बाहिर बिचौलियाले खाएपछि कहाँ हुन्छ? अनि त्यहाँबाट ऋणी गरेको छ, यो गरेको छ, मोज गरेको छ, काम गरे छैन। त्यसो हुँदा हेर्नु साथी हो, परिवर्तन हुन्छ, जसले अम्ला ठड्याए पनि हामीहरूले साथ दिनुपर्छ। हामीले पनि यस्तो उल्टा सोच गराएर रेबिज लागेका कुकुर चाहिँ भुक्नु हुँदैन। भर्खर आएको सरकारलाई काम गर्न दिनुपर्छ। त्यस कारणले गर्दा अब यो तिनवटा पार्टीका तिनवटा बुढा मर्यो भने नि, तिनवटा बुढा मरो सेल्टियो भने नि त्यसै हराउँछन्, अरू कोही पनि अगाडि सर्नेवाला छैनन्। यिनलाई त त्यसै खुट्टा बाँधिदिन्छन् अरूले। तिनै बुढा चाहिँ नि चोर अपराधी बुढाहरूको धाक धक्कुले मात्रै त्यो भुकेका हुन् बाहिर महेस बस्नेत जस्ता बलात्कारीहरू। त्यसो हुँदाखेरि अब यिनी तिनवटा पार्टीलाई माटामा मिलाउनुपर्छ, माटामा क्या, माटामुनि दफनाउनुपर्छ। अब चलबलाएर यी पार्टीहरूको मनमानी चल्न र कुनै पनि सत्तामा गएर कुनै पनि सरकारी निकायमा यिनका मान्छे राखेर काम छैन। नेपाल सिस्टमले चल्नुपर्छ। नेपालमा सिस्टम भयो भने कुनै पनि पढे लेखेको मान्छे आफ्नो इन्टरभ्यू, जो तिम पावर छ, जो पढे लेखेको ट्यालेन्ट छ, उसले चाहिँ नि हर ठाउँमा चाहिँ नि जित्न सक्ने बनाउनुपर्छ, सिस्टमको देश बनाउनुपर्छ। अनि नसक्नेलाई त्यही अनुसारको काम गराउनुपर्छ। भनेपछि नेपालमा सिस्टमले त्यसरी जान्छ। कोटा भनिएको छ, गरिब कोटा भनेको छ, दलित कोटा भनेको छ, भाडमा जा भनेको छ, त्यहाँबाट आफ्नो दाजुभाइ भनेको छ, आफ्नो सालासाली भने यस्तो पनि कहीँ हुन्छ, यस्तो पनि कहीँ हुन्छ? हाम्रो त न्यातै छैन। अनि हामीले के भन्ने, कसको खुट्टा ढोग्ने? भनेपछि सिस्टममा भए त आफ्नो पावरले इन्टरभ्यू दिएर गएर जुन ठाउँमा पनि सेलेक्ट हुन सकिन्छ नि साथी हो। राष्ट्र भनेको सिस्टमले बन्नुपर्छ, यस्तो दलालगिरीले होइन। दलालगिरी भनेको बडा घटिया चिज हो, यो अन्त हुनैपर्छ। सक्षम हुनुहोस् नेपाली दाजुभाइ दिदीबहिनीहरू, गुखानी भएर हिँड्नुहुन्न। मानव भएर जन्मेपछि अन्न खाएपछि दिमाग पनि यहाँ चेत घुस्नुपर्छ, इमान्दारीको बाटो हिँड्नुपर्छ क्या। अरूभन्दा नि यो अपराधीहरू चाहिँ नि बिमारी भएन भन्दा खुसी हुने। मैले कता कता कमेन्टहरू हेर्दाखेरि जस्ता भए पनि यी तिनवटा बुढाहरू अभिभावक हुन्, केही नभए हुन्थ्यो भनेको थिएँ। मैले त मरे हुन्थ्यो, भत्क टक्ल टक्ल मरे हुन्थ्यो। जेलमा जानुभन्दा पहिला मरेपछि त जेलमा जानै परेन नि। मैले त त्यही भन्छु, पापीलाई दण्ड सजाय दिएर पाप लाग्दैन, भगवान् श्रीकृष्णले भन्नुभएको। त्यसपछि हाम्रो देश बनाउनुपर्छ। बाटामा यो बलात्कारी चाहिँ नि महेस बस्नेतले आज गरेको भाषण सुनेको, यिनीहरू आन्दोलनमा आयो भने सरकार पक्षबाट हामी उठ्नुपर्छ है साथी हो। पुलिसको साथमा गएर घिर्का लगाएर ठेलिदिनुपर्छ यिनलाई, यिनका हात खुट्टा भाँचिने ठोकिदिनुपर्छ। हामीले सरकारलाई साथ दिनुपर्छ साथी हो।
अनि तिमीहरूले बालेन सरकारलाई त्यत्रो ठुलो आन्दोलन गरेर लखेट्दाखेरि अरू जनताले के हेरेर बस्ने हुन्? 51 लाख जनताले के हेरेर बस्ने हुन्? तिमीहरूको मुख हेरेर बस्छन्? त्यति बेला हातमा दही जमाएर बस्छन्? हामीहरू पनि तिमीहरूका प्रतिकारमा सडकमा आउनेछौँ क्या। तिमीहरूको जस्तो यो सरकारले के गरेको छ? तिमीहरूको जस्तो यो सरकारले कहीँ गिरिबन्धो खाएको छ कि, ललिता निवास जग्गा खाएको छ कि, बालुवाटारको जग्गा खाएको छ कि, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कप्लक्कै खाएको छ कि, के गरेको छ यो सरकारले? के गरेको छ? तिमीहरूले भन्ने बित्तिकै आन्दोलनमा को आउँछ? को आउँछ? अस्ति आन्दोलन गरिरहेका छौ त, बेला बखतमा आन्दोलन गरिरहेका छौ त, 8-10 जना मान्छेले गरे भएको, आए भएको, आन्दोलनमा देखाए भएको कतिको छ ताकत, धम्की दिन्छ, गाँठे धम्की दिन्छ। अब यिनीहरूको छटपटी के को छटपटी हो त भन्दाखेरि हिजोका दिनमा राज्यको सम्पत्ति यसरी कुम्ल्याए, यिनीहरूले यसरी लताका लगाए, अब त्यो छेर्ने दिन आएको छ। बालेन सरकारले यिनीहरूलाई कुटेर पिटेर हानेर भए पनि त्यो छेराउँछ क्या, त्यसको निकाल्छ, त्यसको ब्याज स्याज निकाल्छ। त्यो भएर अब लुट्न पाइएको छैन, खान पाइएको छैन। हिजोका दिनमा लुटेको विषयलाई अब आजका दिनमा छेर्नुपर्ने अवस्था आउन सक्छ। त्यही कारणले गर्दाखेरि यिनीहरूको छटपटी छ र यिनीहरूले सडकमा आएर त्यत्रो उधुम गर्ने बेला हामी 51 लाख जनताले के हेरेर बस्छौँ भने क्या गरे भएको त। हामी 51 लाख जनताले हातमा दही जमाएर बस्छौँ त्यति बेला बालेन सरकारलाई लखेट्दाखेरि। बालेन सरकारलाई त्यति बेला लखेट्ने हो, त्यति बेला हटाउने हो, लखेट्न पनि जरुरी छैन क्या। अहिले यो 51 लाख जनताले जसरी बालेन शाहलाई भोट हालेका छन्, तिनलाई बालेन सरकारले राम्रो काम गरेन, तिनीहरूको चित्त बुझाउन सकेन भने यिनीहरूले अर्कोचोटि भोट हाल्दैनन् क्या, अर्कोचोटि भोट हाल्दैनन्। र अर्कोचोटि भोट हाल्दैनन् भन्नुको अर्थ यो होइन कि फेरि तिमीहरूलाई भोट हाल्छन् भन्ने होइन, फेरि नयाँलाई भोट हाल्ने छन्। कुलमान घिसिङको पार्टी छँदैछ, हर्क साम्पाङकै पार्टी छ त्यहीलाई भोट हाले भयो, राप्रपा छँदैछ त्यसलाई भोट हाले भयो, तर एमाले काङ्ग्रेस माओवादीलाई किन भोट हाल्छन् भने क्या? को पागल हो, को मूर्ख होला र? यत्रो परिवर्तन, यत्रो जेनजी आन्दोलनपछि तिनीहरूलाई हटाइसकेपछि फेरि तिनीहरूलाई भोट हाल्ने कस्तो को पागल होला? न त पात्र परिवर्तन भएका छन्, न त नेतृत्व परिवर्तन भएको छ, त्यही अनुहार, त्यही कुहिएको अनुहार, त्यही भ्रष्टाचारी अनुहारलाई कसले भोट हाल्छ?
अध्यक्ष विरुद्ध भ्रम छर्नलाई अल्गोरिदम र एआई प्रयोग भयो भनेर महेस बस्नेत फटा मान्छे बोल्दैछन् है। तिमी मान्छे साह्रै फटा, यो तिम्रो बोली प्रयोग भएको हो के? यसले सकेको एमाले, एआई होइन। त्यो एआईले कति घुसाउँछौ हौ तिमीहरू? अब कुन दिन एआईले मुद्दा हाल्छ है तिमीहरूलाई, साह्रै धेरै एआई घुसाउँछौ। त्यो पैसो एआईको भनेको होइन, सक्कली पैसोले एआई भनेर तिम्रो बाउले भने होइन केपी ओलीले, बिर्स्यौ? Do you remember? You already forgot? मा तिम्रो बाउले बोलेको होइन त, परको मर्ने गरेको पैसा, त्यो कागजको पैसालाई, सक्कली पैसालाई एआईको भनेको हो कि होइन? तिमीले सकेको सबैभन्दा बढी एआईले यो अल्गोरिदम सल्गोरिदम यो कुन रिदम रिदिमा नल्यायो तिमीहरू यहाँनिर, बुझ्या हो नि? तिमीले सकेको, तिम्रो थुतुनो प्लस तिम्रो मुतुनो, यसले सकेको एमाले पार्टी। रामकुमारी झाँक्रीको थुतुनो, महेश बर्तौलाको थुतुनो, सूर्य थापाको थुतुनो, बुझ्या हो नि? तिनीहरूको चाहिँ म तलतिर झर्दिनँ, तिम्रो चाहिँ झर्छु। अनि ऊ के अरे शङ्कर पोखरेल, बुझ्या हो नि? अनि यो तिमीहरूको छन् नि यो कुहिएका बिउहरू, काम नदिने बिउहरू के, यो जीवनमा छरिकन नउम्रिने बिउहरू, बित्तिकै कुहिएर जाने, समय खेर फाल्ने बिउहरू, यी क्रान्तिकारी बनाउँदा बिउहरू। अब यो पनि अब सङ्गठन खङ्गठन हाम्रो सरकारले त सबै अब भत्काउने नै भइहाल्यो, अदालतबाट पनि आदेश आइगयो। यो पहिला जलेको अनि गोली चलेको भनेर रट्ने थिए नि, हो तिनीहरूका थुतुनोहरूले सकिएको। तिनीहरूको पनि म तलतिर चाहिँ झर्दिनँ, तिम्रो चाहिँ झर्छु। तिम्रो त छर्लङ्ग छ नि त शोभा पाठक दिदी, तिम्रो पोटेटोहरू कसरी चलेर पञ्च भएर यता घरवाली र बारवालीको हानाहान भएर कसरी तिम्रो बुढी कति दिन जेलमा गएर बसिन्? अलिकति सरम हैया है कि नै है तुम्हारे पास? तिमी बेइजती, तिम्रो गेडोहरू धेरै डुलाउने भएर चाहिँ तिमी नाङ्गै हिँड्ने भएर नङ्गै खालको चर्तीकला गरेर बुढी जेलमा पुगेको होइन? अझै बोल्छौ हौ महेस बस्नेत, तिमी अझै बोल्छौ? सबैभन्दा बढी यही तिम्रो थुतुनो र यही तिम्रो मुतुनोले सकिएको एमाले। अरूको मलाई खासै थाहा भएन, तर साह्रै धेरै छन् एमालेमा मुतुनो सक्नेहरू। हेर त, यी बलात्कारको अभियोग लगाएका के भएर गएका हुन्? थुतुनो मात्रै त होइन होला, झरेर हो, कुदाएर हो, कन्ट्रोल गर्न नसकेर हो। धेरैमा बेइजतीहरू अझै हाल्छ तिमीहरूले कुन दिन अहिले मुद्दा। यहाँ कति राम्रो राम्रो गीत सुन्न पाइरहेको छ, कुन दिन बिहान गर्दै नेपालभरि भने अनि यी अनि बेइजती, के बोल्नुपर्छ के बोल्नु पर्दैन थाहा छैन, कता गएर शारीरिक सम्बन्ध राख्ने हो कता नराख्ने हो थाहा छैन, कसलाई छुने हो कसलाई नछुने हो थाहा छैन। तिमीहरू एमाले सबै तिमीहरू बलात्कारीहरू। अचम्म रहेछ हल्का रिदम अरे, अचम्म छ रिदिमा भन, मैले एउटा चिनेको फुच्चीको नाम छ एआई अरे। तिमीहरू त्यही बोल, तिमीहरू भोटले पनि त्यही एआईले दिएर हालेका हौ नि त, हारेका हौ। त्यही एआईले हालो भोट, हार्यौ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई मान्छेले भोट दिएको हो, जिते। कुरो बुझिया हो नि? अझै थुतुनो चलाउन छोड्दैनौ तिमी, अझै यसरी पनि अझै पनि तिमीहरू एमालेहरू यसरी नै थुतुनो चलाएर बस्छौ भने त हेर अर्कोचोटि त झारौ, बुझ्या हो नि? फोरी फटा बलात्कारी।
नाप्यौ तिमीले गर्ने आन्दोलन त देख्नै पाएन नि जनताले। अस्ति 12 गते 12 गते 12 गते भन्छौ, पुलिस दाइले सबै साथीहरूको बम लाल गराइदे है, भाटा चल्यो नि। अहिले आएर फेरि अर्को आन्दोलन 6 महिना नि टिक्ने नगरी भन्छौ। यस्तै पारा हो भने त 6 वर्ष त इजिली। तिमी मान्छे काम नलाग्ने रहेछौ नि, जेनजीसँग कम्पेयर नगर त। तिमी त मान्छे दुई जिब्रे।
ए एकछिन फेसबुक नचलेर झन्डै सातो गएको, म त फेरि ओली बालाई गाली गरिरहेको, गाली गरिरहेको। ओली बा एकचोटि सरी बोलेछु मैले मन परी, नमस्ते छ्याजालो झोरले होइ। धन्दै टिकी ट्यास ट्यास भयो यार फेसबुक।
आउँदा बालेन सरकार ढाल्नको लागि भनेर यिनीहरूको बैठक बस्ने, मिटिङ बस्ने काम पनि भएछ। त्यो पनि भाद्र 23-24 भन्दा ठुलो आन्दोलन गर्ने अरे। अब यिनीहरूको आन्दोलनमा को जाने, को सहभागी हुने र किन सहभागी हुने क्या?
यिनीहरूलाई जनताले पाखा लगाइसकेको, अब फेरि हामीले लुट्न पाइएन, हामी त्यो ठाउँमा जान पाइएन भनेर तिमीहरूलाई त्यो ठाउँमा पुर्याउनको लागि फेरि त्यो लुट्नको लागि जनता चाहिँ अब फेरि आन्दोलनमा उत्रिनु पर्ने। तिमीहरूले अब खान पाएनौ, अब खाने बाटो बन्द भयो भनेर तिमीहरूको खाने बाटोको लागि भनेर जनताले चाहिँ अब छाती थाप्नु पर्ने। तिनै जनताले होइन तिमीहरूलाई पाखा लगाएको, तिनै एमालेहरूले नै होइन अहिले घन्टीमा भोट हालेको। कति लाख जनताले चाहिँ अहिले आफ्नो पार्टी एमाले छाडेर घन्टीमा भोट हाले होलान्। तिमीहरूकै आजसम्मको कर्तुतले गर्दा उनीहरू बाध्य भएका होइनन्। तिमीहरूको अहिले अब भागाभाग हुन लाग्यो भन्दैमा जनता अब तिमीहरूको लागि भनेर सडकमा उत्रेलान् अझै पनि। आफ्नो तर्फबाट चाहिँ के कमी कमजोरी भयो, के कस्ता गल्तीहरू चाहिँ सुधार्नु पर्ने हो, त्यो कुरामा चाहिँ ध्यान दिन छोडेर, त्यो कुरामा चाहिँ मिटिङ बस्न छोडेर, बैठक बस्न छोडेर चाहिँ बालेन सरकारलाई चाहिँ कसरी ढालौँ भनेर बैठक बसिरहेका छन्। यिनीहरूको दिमाग त्यति हुन्थ्यो भने त अहिले यो अवस्थामा हुने पनि थिएनन्। अझै पनि जनतालाई कतिसम्म चाहिँ बेकुफ छन् भन्ने सोचेको होला कि अझै पनि उनीहरूको कुरा पत्ताएर चाहिँ सडकमा उत्रिन्छन् भन्ने सपना देखेर बसेको छ। यिनीहरूलाई चाहिँ आफ्नो गल्ती कहिले पनि महसुसै हुने भएन क्या। यिनीहरू बरु सकिन तयार छन् तर सच्चिन तयार छैनन्।
बडो अचम्मको कुरा गर्नुभयो त दाजु। आफ्नो व्यक्तिगत स्वार्थको लागि नेपाली जनताको छोराछोरीलाई ढाल बनाउन पाइन्छ? त्यत्र नेपाली जनताको छोराछोरीको हत्या गरेको भुलेको? नेपाली जनताको शरीरबाट बगेको रगत अझै पनि सुकेको छैन, आलै छ। नेपाली जनताले तिमीहरूलाई भित्तामा पुर्याइदिएको चाहिँ भुलिसकेको? अब को आउँछन् तिमीहरूको आन्दोलनमा? त्यही केपी ओली, त्यही सूर्य थापा अनि त्यही तिमी, अरू को आउने होला छन्? अब तिमीहरूलाई नेपाली जनताले सडकमा देखे भने घिसार्ने होला छन्। बालेन सरकारलाई ढाल्न त्यति सजिलो छ? हेरौँ त, ढालेर देखाउ त, कतिको आँट, कतिको हिम्मत रहेछ। कुवाको भ्यागु त जति उफ्रे पनि कुवामै पुग्छ क्या अन्तिममा।
मैले महेश बस्नेतको एउटा कुरा सुनेको, अब 6 महिनाभित्रमा जेन्जीको भन्दा ठुलो आन्दोलन गर्ने हो अनि बालेनको सरकार त भुत्रुके पार्छु हामी भनेर भनेछ।
तत्त्व जनताको सहभागी मुद्दाबीहरूको जुलुम जस्तो यो सरकारका शासक एजेन्टको रूपमा व्यक्तिहरू आज
प्रधानमन्त्री चाहिँ फेरि हत्यारा केपी शर्मा ओलीलाई बनाउने रे। हत्यारालाई पहिला सुरुमा त जेलमा जान्छस् भाइ, त्यो आन्दोलनभन्दा अगाडि त बाहिरै हुँदिनस्।
यो सरकारका पहिलो दिनको निर्णय के गर्छ भने
उहाँ शोभा पाठक उहाँ माइती घरमा रुँगेको रुँगै चाहिँ, रुँगेको रुँगै।
पार्टी आयोगको रिपोर्ट प्राप्त नाउँमा आफ्ना पार्टीका बनाउने र तत्कालीन गिरफ्तार गरेर काम सुरु गर्छ।
म त भुतुक्क मरे पनि छोड्दिनँ महेशलाई, मलाई त्यसले त मिसाइल हानेकै हो महेस बस्नेतले भनेर उहाँ शोभा पाठक रुँगेको रुँगै छ।
यदि के बाध्यता हो बालेनको थाहा छैन।
अनि अर्को कुरा, जो आन्दोलनमा आउँछ तिमीहरूलाई बालेन सरकारले गोली हान्दैन, यति त ढुक्क हुनु, तिमीहरूलाई गोली हानेर मार्दैन, तर लौरो चाहिँ हान्छ है।
शुद्धिकरणको नाउँमा यत्रो ठुलो इस्यु छ, सबैभन्दा बढी जमिन
फेरि लौरो त यस्तो हान्छ, पुलिसले पुगेन भने आर्मी पनि ल्याउने हो,
सुवर्ण सरकार बन्छ, बालेनको मात्रै 2 मन्त्रीहरूका किलोको किलो सुन्छ। यी तमाम
हान्ने हो, हान्ने हो, हान्नै पर्छ।
गृहमन्त्री बनाउने बालेनको हो।
अनि पहिला सुरुमा केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन पहिला सुरुमा केपी शर्मा ओली त अब भुटानी शरणार्थीको काण्डमा त जान्छ त बाबैभित्र जान्छ त।
सरकार हितको पक्षमा छैन।
अनि
केपी ओली र रमेश लेखकको गिरफ्तार गरेर
सपनै हुन्छ बाबा, तिमीहरूको सपना हो क्या यो, तिमीहरूलाई केही गर्न सक्दैन।
दलहरूलाई आलोचनात्मक आवाज गर्न
5 वर्ष त केही गर्नै मिल्दैन, तिमीहरूले कुटे खाने बस्ने, गरिबको छोराछोरीहरूलाई मुर्दाबाद भन्न लाउने, मुट्टो पारेर कुट्छ पुलिसले।
दलका नेता कार्यकर्ताहरूलाई एउटा षड्यन्त्रको शुद्धिकरण आयोगको नाउँमा
अनि त्यहाँपछि हस्पिटलमा आइया र आथा गर्दै ती बरु बिचरा मलाई त दया लागेर आउँछ है महेश तिमीहरूका।
100 आयोगको एउटा आयोग आएको छ र त्यो आयोगबाट एउटा दुःखद स्पष्ट बुझिन्छ। यसको पहिलो।
हो, आन्दोलन गर्नु आवश्यक छ छनु चाहिँ, तर को आउँछ गर्नु आन्दोलन गर्नु चाहिँ? तिमीहरूलाई त्यसरी पत्याउने भए अस्ति चुनावमा पत्याइहाल्थ्यो नि। आन्दोलन गर्नु आवश्यक 6 महिनामा बालेन सरकारलाई चाहिँ ढाल्ने खालको आन्दोलन गर्नु आवश्यक छ होइन, हामी गर्छौँ भन्दैछ। आउनु चाहिँ पऱ्यो नि, को आउँदा पनि हुन्छ। भाटे कारबाही अस्ति त केपी ओलीले थुन्दाखेरि भाटे कारबाही खाएर कसैको टाउको फुट्यो, कसैको ढाडमा चाहिँ यत्रो यत्रो लुम्सा लुम्साको उयो बसेको देखेको होला नि। को आउँछ आन्दोलन गर्नु? त्यही तिमीहरूको 4-5 जना झोले झ्याम्टीहरू आउँछ, पैसा त्यो पेडहरू हो क्या, पैसा दिएर लिएर आउँछ तिमीहरूले गाउँ गाउँबाट, के को लागि आएको पनि थाहा हुँदैन। भाटा भेट देखेपछि टाप आन्दोलन गर्ने अरे बालेन सरकारको विरुद्ध। तिमीहरूलाई जनताले पत्याएको भए अस्ति चुनावमा चाहिँ पत्ता साफ गरिदिन्छ। तिमीहरूको बाबालाई त पत्याएन, प्रधानमन्त्री भइसकेको मान्छेलाई लखेरेको त्यहाँ जनताले भनेपछि अब फेरि आन्दोलन गर्नु आउँछ। फेरि मान्छे जेनजीको हालत अस्तिको कतिजना मान्छेहरू तेरो बाउले मारेको थियो त्यहाँनिर, अनि मारिसकेपछि भाग्नु परेन हेलिकप्टर जोडेर। तिमीहरूको त अब भाग्ने मात्रै हो काम। अब सुदन गुरुङ चाहिँ फेरि गृहमन्त्री भइसकेपछि चाहिँ फेरि पक्रिन्छ। अब मलाई पनि पक्रिन्छ, यसको मुद्दा दर्ता भइसकेको छ नि त, पक्रिन्छ भनेर चाहिँ आएर कुर्लिरहेको छ।
त्यहाँ मान्छेको जमातमा आएर कुर्लिन्छ, त्यस पछाडि राति चाहिँ लुक्छ यो पक्रिन आउँछ भनेर। सुदन गुरुङले त्यो आश्वासन दिइसकेको छ सायद शोभा पाठकलाई, यसलाई म थुन्छु भनेर। यसको बुढीलाई त अस्ति लगेर थुनेकै हो, कति दिन थुनेर बाहिर निस्किएको छ। अब यसको पाली हो, यसको बाको अरू अरूको त्यो फेरि पाली आउँछ, पक्रिने सरकारले योजना बनाउँदैछ नि त, त्यही भएर चाहिँ कुर्लिरहेछ आएर। अनि आन्दोलन गर्ने चेतावनी दिएको, धम्की दिएको हो क्या। तर आन्दोलन गर्नु को चाहिँ आउँछ? तिमीहरूको त्यो दुई तिनजना मान्छे आउँछ, प्रहरी त्यसको डबल ट्रिपल छ, बजाउँछ ड्याम कि ड्याम टाउकोमा खुट्टामा कता कता गोली त हान्नु अब भएन। भाटे कारवाही गरिसकेपछि भोलिपल्टदेखि कोही आउँदैन। तिनीहरूको पनि परिवार छ, घाइते भएर हस्पिटल बस्दा पैसा कसले तिर्दिने, आउनु हुनु पऱ्यो नि, टाउको फुट्छ होला, अपरेसन गर्ने पैसा कसले दिने? सरकारले त दिँदैन, सरकार विरुद्ध आइसकेपछि। अनि घन्टा को आउँछ? परिवार पाल्नु परेन, छोराछोरी पाल्नु परेन, आमा बाबालाई पाल्नु परेन, काम गरेर खानु परेन। अनि हात खुट्टै भाँचिदिइसकेपछि त 6 महिना 7 महिना त गयो, भोकै बस्ने कुरा त हुँदैन। तँ अगाडि आउँदैनस् आन्दोलनमा, तँ त पछाडि लुकेर चाहिँ अर्कालाई लाउने। आजभन्दा अगाडि कहिले आन्दोलनमा यो यसले आन्दोलन गर्ने भनेको यसको आन्दोलन के हो थाहा छ? अर्काको छोरीचेली बोलाउने, होटलमा लाने गर्ने, पेट बोकाउने। अब कसलाई आँखा लाउँदैछ? शोभा पाठक लगायत अरूलाई त भ्याइसक्यो, अब कसलाई आँखा लाउँदैछ यसले? खुलो खुइली नै होला अब। अनि कुन दिनदेखि खुइली पनि फेरि माइती घर मण्डलमा आएर बस्छ, मलाई यत्रो बनाइदियो महेश बस्नेतले भनेर। साले।
जनताले लात मारेर उत्तानो टाङ लगाएर बारीका पाटामा पछारेर फालिसके र पनि बाको दम्ब हटेको छैन। अझै पनि म घुँडा टेक्दिन भनेर भन्दैछन्। बा, अब तपाईँकै नातिनीले घोडा टेकाउँछिन् है। नातिनीसँग खुसुर पुसुर गरिराख्नु पर्दैन, हामीले देखेका छौँ। अब तिनैले हो घोडा टेकाउने। ल हस्, घोडा टेकाऊ है नातिनी।
गृहमन्त्री सुदन गुरुङजीले के भन्छ दरबार हत्याकाण्डको फाइल खोल्नु कुरा ल्याउनु भएछ, प्रतिबद्धता एकदम राम्रो काम हो। सल्युट छ तपाईँलाई। यस्तो गरौँ बरु जे हुन्छ हुन्छ। उतिखेरको भण्डारखाल पर्व, कोत पर्व, ती फाइल पनि खोलौँ, त्यसपछि बल्ल फाइल खोल्दै आउँ। अब अहिले तत्कालका फाइल खोल्ने हो भने त बुढा सैनिक फाइल खोल्ने, सरकारी होइन के अरे सहकारी फाइल खोल्ने, अरू अरू फाइल खोल्ने हो भने त फेरि आफ्नै मान्छेहरू फेरि गइहाल्छन्। अब त्यो भएर चाहिँ पुराना पुराना फाइल खोलौँ, सकिन्छ भने पहिलाका तिनी राणा शासनका फाइलहरू खोलौँ। भण्डारखाल पर्व, कोत पर्व के के पढेको थियौँ हो हामीले, अरू पर्व पनि थियो के अरे, के के छ साथीहरूले कमेन्ट गरौँ त तलपट्टि। तिनी काण्ड चाहिँ खोलौँ है, नत्र फेरि आफ्ना मान्छे पर्छन् अरू अहिलेको काण्ड खोल्ने हो भने, अनि आफ्ना मान्छे पऱ्यो भने फेरि तिनलाई ल्याऊ, चोख्याउ, फेरि अर्को गर, फेरि उता खाली हुन्छ, फेरि अब प्रधानमन्त्रीज्यूलाई फेरि त्यो राख्न पऱ्यो आफ्नै हातले अँठ्याएर फेरि, नत्र अरू लैजान्छन्, गाह्रो छ। कमेन्ट गर्नु है, गाली नगर्नु फेरि।
माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूको भाषण स्पिच पनि हेरेको आज होइन। 2 अर्ब होइन 2 रुपियाँ पनि मैले घोटाला गरेको रहेछु भने म यो राजनीतिक करियर छोडिदिन्छु अथवा यो सार्वजनिक जीवनै त्याग दिन्छु भनेर ठुलो ठुलो कुरा गर्नुभयो। त्यो कुरा गर्दा गर्दै क्या उहाँले यहाँ के भन्नुभयो भने होइन, तिमीहरूको पनि काण्ड हामीलाई थाहा नभएको होइन, ती पनि खुल्नेछन् भनेर, पनि खुल्नेछन् भनेपछि के भन्छ भन्दा पनि भनेको मेरो खोल्यौ अब तिमीहरूको पनि खुल्नेछ भन्ने जस्तो यो बदलाको भावना जस्तो देखियो क्या यो वर्डमा। तपाईँहरूले देख्नुभयो कि भएन? अनि फेरि उनले छानबिन गर्न मानेनन् रे। किन मान्नन् त ल, त्यत्रो धेरै कन्फिडेन्ट छ भने किन छानबिन गर्न नमाने त? किन डराउनु भएको? छानबिन गरेर स्वच्छ बनेपछि पो यसो हामीलाई पनि हाम्रो अर्थमन्त्रीज्यू भन्न गर्व लाग्छ। अब अहिले त हाम्रो मनमा शङ्का उब्जिसक्यो। आएको 2 महिनामा होइन, सुशासनको नारा लाएर आएको सरकारले 2 महिनामा 2 अर्ब 225-30 करोड कति करोड घोटाला भएको छ भनेपछि कोही न कोही त जिम्मेवार छ। छानबिन गर्नुहोस्, तपाईँ निर्दोष बनिदिनुहोस्, अनि जनताहरूलाई विश्वास हुन्छ। छानबिन गर्ने डराउनु भनेको एक त यसै अब चोरले चोरको खुट्टा काट भन्दा उचाला जस्तो कुरा गर्नु हो। तीमाथि यो स्टेटमेन्टले तिमीहरूको पनि भनेपछि आफ्नो त एक्सेप्ट गरिसक्नुभयो।
अनि तपाईँहरूको पनि खुल्छ भन्ने जस्तो लाग्यो मलाई चाहिँ। अब तपाईँहरूलाई के लाग्यो कमेन्ट गर्नुहोस् है।
यो विश्व लिम्बू पोडकास्टको होस्ट क्या यो
27 दिन मात्रै गृहमन्त्री भएर राजीनामा दिएका सुदन गुरुङको मामलाको विभिन्न एकपटक गृहमन्त्री भएका छन्।
केटीलाई चाहिँ सुदन गुरुङज्यूको होइन जुन छानबिन भएपछि प्रतिवेदन बुझायो नि, त्यो प्रतिवेदन चाहिँ सार्वजनिक गर्नु पर्यो अरे, कहाँ छ अरे त्यो प्रतिवेदन होइन भनेर भन्दैछ।
आजै उनले राष्ट्रपति पौडेलको पुतलीबाट आएको समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलबाट पदभार ग्रहण गरेका थिए।
यो हर्केको हली भन्ने हामीलाई राम्रोसँग थाहा छ, हर्केकै बोली बोलिरहेको छ यसले होइन।
र आजको विषय हो सम्पत्ति स्रोतमाथि गम्भीर आरोप लागेका गृहमन्त्री सुदन गुरुङ भन्नुभएको थाहा त्यो प्रतिवेदन के छ?
अनि तिमीहरूलाई चाहिन चाहिँ किन चाहियो त्यो प्रतिवेदन चाहिँ, तिमीहरूलाई चाहिँ किन चाहियो, सार्वजनिक चाहिँ किन गर्नु पर्यो क्या? फेरि अर्को भ्रम फैलाउनको लागि तिमीहरूको नियत कस्तो हो भने त यत्तिकै थाहा छ, यत्तिकै फैलाएर बसिरहेको छ त, भ्रम फैलाए भइगयो त, अझै किन चाहिएर तिमीहरूलाई प्रतिवेदन?
यस्तो गम्भीर मुद्दामा भएको छानबिनको लागि सरकारले आरक्षण छोडिदिएको गृहमन्त्री क्लिन छन् भन्ने कुरा सरकारले मात्र थाहा पाउने कि आम जनताले पनि थाहा पाउने?
खै जनताहरू सबैजना सुदन गुरुङज्यू फर्केर आउनुभएकोमा खुसी नै छ त, तिमीहरूको चाहिँ टाउको दुखेको किन हो क्या है?
गृहमन्त्री क्लिन भएकोमा उसले आफूले पाउनुपर्छ कि पर्दैन? हामीले थाहा पाउनुपर्छ या पर्दैन?
अनि अर्को के भन्दैछ भने त्यही दिन प्रतिवेदन बुझाएर त्यही दिन चाहिँ नवनियुक्त गरियो गृहमन्त्रीमा, पढ्ने टाइम कतिखेर पाए प्रधानमन्त्रीज्यूले भनेर।
बालेन सरकारभित्रको सरकारले योमाथि छानबिन गर्न अचुजम भण्डारीज्यूको छानबिन समिति बनायो। यही समितिले सरकारलाई सिकेर आजै मात्र गृहमन्त्री बनाउन प्रतिवेदन बुझाएको तर आजै बुझाएको प्रतिवेदन बालेनले कसरी अध्ययन गर्ने?
तिमीहरू न्युज राम्रोसँग सुन्दैन कि के गर्छ कि भ्रम फैलाउनलाई मात्रै तिमीहरूले पोडकास्ट खोलेर बसेको हो कि होइन? शुक्रबारको दिन 45 पन्नाको प्रतिवेदन के अरे प्रधानमन्त्रीको कार्यालयमा पुगेको छ होइन, र मङ्गलबारको दिनमा सुदन गुरुङज्यूलाई पुनर्नियुक्त गरिएको छ, शपथ ग्रहण गर्नुभएको छ है मङ्गलबारको दिनमा।
प्रतिवेदन खानाको त पक्कै छैन। के आधारले बालेनले सुदनलाई गृहमन्त्री गर्दा छानबिन गृहमन्त्री त्यो प्रतिवेदन सरकारले पढ्ने भन्नुभएको छ। के यो सुरुमा त राष्ट्रमाथि सरकार आएको प्रतिवेदनमा जेलमा सुदनले धेरै शङ्कास्पद देखिएको छ भनेर गएको प्रतिवेदन सरकारले आफूले बालेन सरकारको छानबिन परेकोलाई मन्त्री नियुक्त गर्दा आफ्नो सिफारिस अवज्ञा गरेको स्पष्ट भन्नुपर्दा सरकारले जानबुझेर सिफारिसलाई लत्याएको।
भनेपछि 5 दिन छ। 45 पन्नाको प्रतिवेदनमा 19 पन्नाको चाहिँ आफै सुदन गुरुङज्यूले बोलिरहनु भएको, जे बोल्नु भएको छ त्यो कुरालाई राखेको छ भने बाँकी चाहिँ उहाँको सम्पत्तिहरूको बारेमा विवरणहरू राखिएको छ भनेर मजाले खुलाएको छ भने तिमीहरू यहाँ भ्रम फैलाउने काम गर्न आउँछ। पोडकास्टको आडमा तिमीहरू कुनै राजनीतिक पार्टी अथवा कुनै राजनीतिक पार्टीको मान्छेलाई सपोर्ट गर्दै बस्छौ तिमीहरू, अनि तिमीहरूको अगाडि चाहिँ सार्वजनिक गर्नुपर्ने।
गृहमन्त्री भनेको प्रधानमन्त्रीको विश्वसनीयता हो।
जनतालाई चाहियो, जनताले सार्वजनिक गर भन्छन् भने नि जनता आफै बोल्छ।
यदि आफूलाई मन लागेको भने जसलाई पनि गृहमन्त्री बनाउन सक्छ, आस्थाको किनभने हामीले उनी सक्षम छन् भने उनी नै मन्त्री भए हुन्थ्यो।
कुनै पनि चाहिएको छैन तिमीहरू जस्तो झोले पत्रकार, झोले मिडियाहरू कोही पनि चाहिएको छैन क्या। यदि त्यो प्रतिवेदन होइन सार्वजनिक गर्नु पर्यो भने जनता आफैले आवाज उठाउँछन्, सक्षम छन् अहिलेको जनता त्यति गर्नको लागि चाहिँ क्या।
पारदर्शिता देख्नु पर्यो होला नि। पारदर्शिता भएन भनेर यति ठुलो क्रान्ति गरेको पारदर्शी हुनु पर्दैन।
भ्रम फैलाएर बस्ने काम चाहिँ नगर।
शङ्कास्पद सम्पत्ति।
अचम्मै छ, पोडकास्टको नाममा तिमीहरू राजनीति खेल्न आउने होला, तिमीहरूलाई गएर सार्वजनिक गराउनु पर्ने नाटक तिमीहरूको।
हाई, नमस्कार। म दुईटा तस्बिर देखाउँछु अनि कुरा गरौँ ल। पहिलो यो हो अनि दोस्रो चाहिँ यो हो। यो दुईटै तस्बिर सुदन गुरुङ रिअपोइन्टेड भइसके पछाडि हो होम मिनिस्टरमा, अनि आफ्नो अफिस सुरु गरे पछाडिका तस्बिरहरू हुन् होइन। अब यी तस्बिरहरूलाई स्टन्टबाजी भन्ने, पिआर स्टन्ट हो, मिडियालाई देखाउनलाई गरेको नाटकबाजी हो भनेर जेसुकै भने पनि मलाई एउटा कुरा सुदन गुरुङको सुरुदेखि नै एकदमै मनपर्ने त्यो के हो भन्दाखेरि उनी चाहिँ डिरेक्टली मान्छेसँगै गएर काम गर्ने के, आन्दोलनको टाइमदेखिबाट देखेको होइन, ऊ डिरेक्टली मान्छेहरूसँगै कनेक्ट भएर ग्राउन्ड लेभलमा मान्छेहरूको प्रब्लम सुनेर काम गर्दै आउने व्यक्ति हो के। अनि अहिले झन् होम मिनिस्टर भइसके पछाडि त्यस्तो क्यालिबर भएको मान्छे उसलाई ग्राउन्ड लेभलमा जान त जरुरी थिएन नि, उसका त थुप्रै मान्छे हुन्छन् वरिपरि, तर स्वयं आफू नै कपी कलम बोकेर अनि प्रब्लम को कोलाई के के प्रब्लम छ भनेर सुन्न जाने मन्त्री यस्तो पाइया थियो, यस्तो देखिया थियो पहिला। अब यसलाई तपाईँहरू स्टन्टबाजी भन्नुहोस् होइन, देखावटी भन्नुहोस्, हेर्नुहोस् मान्छे मन नपर्ने अथवा पार्टी मन नपरे पछाडि जेलाई पनि ए यस्तो जाब यस्तो गरेको यहाँ त्यहाँ भनेर भन्छ। तर हाम्रा यी पहिला पहिल्यै भनौँ न, यी पहिलाका यिनीहरू कहिले यस्तो देखिया थियो, कहिल्यै जनतासँग कनेक्ट भएको देखिया थियो भने के। यस्तो अवसर पाउँदाखेरि होइन अब प्रोत्साहन गरौँ, नराम्रो गरेका ठाउँमा कराउँ, अकाउन्टेबल बनाऊ र बनाऊ पनि भनिरहेछन् होइन, त्यस्तो हुन्छ नि ऊ पनि गरेका छैनन्। सो यिनीहरूले काम गरेको हेरौँ के, जतिखेर पनि यिनीहरूलाई तानेर प्रब्लममै मात्र ल्याएर कामै गर्न नदिने माहौल चाहिँ नबनाऊँ न हौ। अलिकति काम कस्तो चाहिँ गर्दा रहेछन् त, कपी कलम बोकेर पुरै प्रब्लम लेखाछन्, अब त्यसलाई रिजल्भ गर्छन् कि गर्दैनन्, त्यसलाई सल्भ गर्छन् कि गर्दैनन्, साँच्ची नै जनताको समस्या सुन्या हुन् कि होइनन्, त्यो गरेको हेर्न पनि दिउँ न। कहिले के लिएर छ, कहिले के लिएर छ, जहिले पनि खाल्डोमै हाल्या छ। अब अलिकति काम गर्न दिउँ। अनि सुदन गुरुङको अर्को के काम, हिज लाइक सर्भिङ पिपल होइन, by the people, with the people, to the people भन्ने उसले सबै गर्न खोजिरहेछ, देखाइरहेछ। अनि अर्को भने he is also serving the looks. के लुक्स हो त्यो every day? Oh my God, handsome home minister भएर काम गरे पछाडि त यो त गिनिज वर्ल्ड बुकमा नाम लेखाइन्छ त सुदन गुरुङजी। Go for it, go for it, we all are rooting for your work होइन। यसरी नै जनतासँग कनेक्टेड भएर उनीहरूको प्रब्लम्सहरू सल्भ गर्दै जानुहोस्। तपाईँ सबैको आँखामा नबिजाइकन 5 वर्ष राज गर्नु होला, अनि अर्को 5 वर्ष पनि हामीलाई सुदन गुरुङ नै चाहिन्छ भन्ने नारा लगाउने बनाउनु होला जनताहरूलाई। Thank you, bye.
2 अरब होइन हजुर, 2 रुपियाँ बदमासी गरेको छ भने म यो पद त्याग्दिन्छु, सार्वजनिक पद नै त्याग्दिन्छु भन्ने नैतिक आँट, नैतिक उचाइ मलाई आरोप लगाउने मान्य सांसदज्यूहरूलाई पनि प्राप्त होस्।
राप्रपाको सांसद ज्ञानेन्द्र शाहीले चाहिँ होइन, अर्थमन्त्री स्वर्णिम वाग्लेले चाहिँ 2 अर्ब कति चाहिँ अब त्यो घोटाला गरेको अथवा ठगेको अथवा चाहिँ होइन हिनामिना गरेको भन्ने जुन आरोप संसदमा लगाइसकेपछि, बाहिर मिडियामा लगाइसकेपछि आज मुखभरिको जवाब भेटेको छ क्या के अरे ज्ञानेन्द्र शाहीले। मैले यदि 2 अर्ब होइन 2 रुपियाँ पैसा पनि त्यसरी तलमाथि गरेको रहेछ भने मन्त्री पद त के सार्वजनिक उयोबाटै म होइन राजीनामा लिन्छु, तर यदि मलाई आरोप लाउने मान्छेले आफ्नो पद त्याग्नु तयार छ त, यदि आरोप पुष्टि गर्नु सकेन भने भनेर चाहिँ मुखभरिको जवाफ दिएको त क्या। नबुझिकन हर्केको लैलैमा लागेर बोल्छ क्या ज्ञानेन्द्र शाही होइन। सत्य तथ्य के हो भनेर थाहा छैन, बसाइ पनि हर्केकै छेउमा हुन्छ अनि नबुझिकन बोल्छ क्या। मै हुँ चार्टर एकाउन्ट भन्दै हिँड्छ हिँड्नु चाहिँ, तर अब एकजनाले भन्दै थियो यसले जिरो पढाएको केही पनि छैन भन्दै भन्दै एउटा मान्छेले पहिले आरोप लगाउँदै थियो, त्यसलाई पनि पहिले नै हो। तर त्यो चाहिँ अहिले अब होइन सबै कुरो बुझेर सत्य तथ्य चाहिँ हो कि होइन भनेर बुझेर बोल्नुपर्छ नि त। बोल्नु पायो भन्दैमा चाहिँ पुरै अब रोस्टममा अनि बाहिर मिडियामा चाहिँ यति अरब यति खरब चाहिँ भ्रष्टाचार गर्यो अथवा आफूले चाहिँ लियो हिनामिना गर्यो भन्ने आरोप लागिसकेपछि आज संसदमा अर्थमन्त्रीले आफ्नो स्पष्टीकरण दिएको हो क्या। यो मैले गरेको रहेछु भने म पद त्याग्नु, राजीनामा मात्रै होइन सार्वजनिक जीवनबाटै म होइन राजीनामा लिन्छु अथवा म छोडिदिन्छु भन्ने खालको आँट ज्ञानेन्द्र शाही लगायत अहिले यो संसदमा चाहिँ हङ्गामा गर्नेहरूले गर्नु सक्छ? संसदमा हङ्गामा गर्छ, बाहिर चाहिँ अनि आफू चाहिँ अनि पुरा क्युआर राखी राखी ज्ञानेन्द्र शाहीले त क्युआर राखेको छ कि छैन? अब सँगै बस्ने अर्को छ नि, तिनजना मान्छेहरू छ क्या उफ्रिने, बाँदर जत्तिकै उफ्रिने मान्छेहरू तिनजना छ नि। अनि ज्ञानेन्द्र शाहीले पनि त्यही अब उसको सङ्गत गुणाको फल भन्छ नि, त्यही हो क्या। तर यदि प्रुभ गर्नु सकेन भने के ज्ञानेन्द्र शाहीले सांसद पद त्याग्नु तयार छ त? अरू लगायत अरू अरू यो तिन तिनजना उफ्रिने यो बाँदरको बेहोरा भएकोहरूले त्यस्तो गर्नु तयार छ त? यिनीहरू त्यसरी तयार हुन्छ? संसदमा प्रत्येक दिन आउँछ, हङ्गामा गर्छ, भत्ता बुझ्छ, जाने हो, ग्रिन टी हाउस कता कता के के छ, झ्याप्प बस्ने हो, जाडो तातो जाडो मनाउने हो होइन, न्यानो हुने बस्ने गर्छ क्या यिनीहरूले त। अब संसद त्यसरी अब हङ्गामै गर्नुको लागि मात्रै हो भने किन चाहियो मासुलीहरू?
शोभा पाठकले फेरि गएर महेश बस्नेत अर्थात् भोगटेलाई मुद्दा हालिदिन्। अब के हुन्छ त यो भिडियो हेर्नु।
भन्दै थियो। अब कुन चाहिँ नक्खु गारागार बन्ने कि सुन्धाराको बन्ने, त्यो चाहिँ आफै तय गर्दै गरे हुन्छ भन्ने। गृहमन्त्री घरको बनेर देखाइहाल्यो, को बन्ने रे को बन्ने रे भन्दै थियो। घर श्रीमतीलाई जेल पठाएर घरमा भात पकाएर गृहमन्त्री भयो।
मुद्दामा मुद्दा, मुद्दामा मुद्दा।
अब प्रधानमन्त्री नक्खु कारागार उसको सुन्धाराको होला। 2/3 मतले जित्छु भनेकोले पछाडि सुन्ना आदि कटाएर 2 मात्रै लिएर आयो। अब पुग्दै गएको त उसले बोलेका कुराहरू पुग्छन्। धेरै अपराधीहरूको मुटु हल्लिन थालिसकेको छ। अब त्यो मुटु जचाउनलाई कुन हस्पिटल भर्ना हुन्छन् थाहा छैन।
सुदन गुरुङ फेरि पनि पुनः गृहमन्त्री भइसकेपछि चाहिँ एकदमै ठुलो एक्सपेक्टेसन राखेको थिएँ होइन। गुड मर्निङका म्यासेजहरू आउँछन् होला होइन, फेरि खोरमा कसिन्छन् होला, फेरि उसले समात्छ होला भनेर धेरै एक्सपेक्ट राखेको थिएँ। तर अहिले यसपालि सुदन गुरुङले के गर्न खोजेको क्या, उसले जस्टिसको बाटो रोज्यो होइन। माइती घरतिर जान्छन्, त्यहाँ गएर को कोलाई न्याय दिन सक्छु म दिन्छु भनेका छन्। एउटा हस्पिटलको लापरवाहीले गर्दा चाहिँ बच्चा जन्मिने बित्तिकै उहाँले आफ्नो ज्यान गुमाउनु भएको थियो अस्मिताजीले। अहिलेसम्म न्यायको लागि होइन, भर्खरको जन्मेको बच्चालाई हातमा बोकेर उहाँ न्याय खोज्दै हिँड्नुभएको मान्छेलाई चाहिँ सुदन गुरुङजीले चाहिँ भेटेर मैले के गर्नुपर्छ, म अहिले भर्खरै सिग्नेचर गर्न रेडी छु भनेर बच्चालाई जब बोक्नु भएको छ नि आफ्नो काखमा, जो पनि प्यारेन्ट्स हुनुहुन्छ, जसले पनि भर्खरै बच्चा पाउनु भएको छ त्यसलाई त एकदमै रिलेट गर्छ। मेरो भर्खरै बाबु भएको छ, 3 महिनाको पनि भएको छैन, मैले एकदमै रिलेट गर्न सक्छु कि यो चिजलाई होइन। उहाँलाई भएको पीडा जस्तो त्यो जस्तो पीडा त कसैलाई नै हुँदैन होला होइन, आफ्नो श्रीमती गुमाउनु जस्तो ठुलो पीडा त केही पनि छैन। तर एटलिस्ट उहाँले न्याय पाउनुभयो भने उहाँ मुभ अन त हुन सक्नुहुन्छ, उहाँ आफ्नो लाइफमा फेरि ब्याक हुन त सक्नुहुन्छ। त्यही भएर उहाँलाई चाहिँ सुदन गुरुङजी तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले गर्न खोजेको काम र तपाईँले गरिराखेको काम जनताले देखेका छन्। यस्तो गृहमन्त्री नेपालमा कहिले पनि थिएन र सायद फ्युचरमा पनि पाइन्न होला। तपाईँलाई साँच्चैको सल्युट छ, साँच्चैको ह्याट्सअप छ।
यो जङ्गलीको नाइकेको कुरा सुन्नु त साथीहरू।
ठाडै धम्की दिने यो त सम्मानित समिति हो। अहिले भर्खर चाहिँ मान्यज्यूहरूको कार्यक्रम हो।
अहिलेको राजनीतिक परिदृश्य हेर्दा एउटा कुरा प्रष्ट हुन्छ, यहाँ केही तत्त्वहरूलाई जे गर्दा पनि चित्त बुझ्नेवाला छैन। सरकारले राम्रो गरोस् वा नराम्रो, यिनीहरूको काम मात्र एउटै छ, जुनसुकै हालतमा विरोध मात्र गर्ने। अहिलेका जल्दा बल्दा र केही गर्न खोज्ने नेताहरूलाई जनता सामु कसरी असक्षम प्रमाणित गर्ने र आफ्नो राजनीतिक दुनो कसरी सोझ्याउने भन्ने बाहेक यिनीहरूको अरू कुनै मिसन नै देखिँदैन।
तिनीहरूको मुख्य उद्देश्य नै काम गर्न खोज्नेहरूलाई बदनाम गर्नु र जनतामा निराशा छर्नुदेखि बाहेक अरू केही पनि छैन। यदि यिनीहरूलाई वास्तवमै देश बनाउनु हुन्थ्यो भने, बनाउनु पर्थ्यो भने वर्षौंदेखि राजनीतिमा रहँदा अहिलेसम्म देश बनिसक्थ्यो। तर वास्तविकता के हो भने यिनीहरूलाई देश बनाउनु नै छैन। यिनीहरूको पुरा ध्यान, सम्पूर्ण दिमाग र फोकस देशलाई कसरी समृद्ध बनाउने भन्नेतिर होइन, बरु कसरी भत्काउने, कसरी भाँजो हाल्ने र देशलाई कसरी ध्वस्त पार्ने भन्नेतिर मात्र केन्द्रित छ। जनताको विकासको चाहनामाथि राजनीति गरेर आफ्नो दुनो सोझ्याउनु यिनीहरूको स्थायी चरित्र बनेको छ। आज देशका सोझा गरिब र दुखी जनता दिनरात पसिना बगाएर देश चलाइरहेका छन्। ती गरिब जनताको चाहना केवल यति हो, देशमा राम्रो काम होस्, रोजगारी सिर्जना होस् र गरिबका दिन फर्किउन्। तर ती स्वार्थी तत्त्वहरूलाई ती गरिब दुखी जनताको आँसु र बाध्यतासँग कुनै पनि सरकार छैन क्या। म सिधा भनिदिन्छु, यो नेपाली जनताको, ती गरिब र दुखी जनताको आवाज हो र यही नै आजको तितो यथार्थ हो। अब जनता सधैँभरि यस्तै होइन, नकारात्मक होइन, सधैँभरि अर्कालाई आरोप लाउने खालको राजनीतिकबाट थाकिसकेका छन् र काम गर्नेलाई काम गर्न दिनुपर्छ भन्ने पक्षमा नेपाली जनता छन्। यो कुरा तिमीहरूले चाहिँ कान खोलेर सुने हुन्छ, कान खोलेर बुझे हुन्छ। यथार्थ यही नै हो। नयाँ सरकार छ, नेपाली जनताले बहुमत दिएका छन्, काम गर्न द्याऊ, काम गर्न द्याऊ। त्यस पछाडि काम गर्न सकेनन् भने नेपाली जनताले तिमीहरूलाई जसरी लखेटेका छन्, यी अहिलेका नयाँलाई पनि त्यसरी नै लखेट्नेछन्। कि कसो साथीहरू?
6 महिना त अलि ढिला हुने भयो कि अलि चाँडै चाँडै पो गर्ने हो कि गर्नु नै छ भने आन्दोलन गरेर अब बालेन सरकारलाई ढाल्नु नै छ भने त अलि चाँडै चाँडै गर्नु पर्यो है। अब तेरो नम्बर आउने बेलामा ठ्याक्क सुदन गुरुङज्यूलाई प्रकरण लगाएर तिमीहरूले होइन राजीनामा दिन बाध्य बनाइहाल्यो होइन। अब फेरि फर्केर आइसक्नु भएको छ। अब 6 महिना चाहिँ धेरै ढिला हुन्छ है फेरि, नत्र भने जेलमा गएर चक्की पिस्नु पर्ला। त्यतिखेरसम्म अलिकति ख्याल राख्नु, ख्याल। अब तैँले कति घोटाला गरिस्, त कति घुस खाइस् होइन, कति भनौँ न पैसाको हिनामिना गरिस् भन्ने कुराको हिसाब किताब त तेरो त पछि आउला त्यो होइन। तँ त सबभन्दा पहिला त बलात्कारी केसमै जाकिनेवाला छस् के। तेरो त सबभन्दा पहिला खोलिने भनेको बलात्कार केस हो क्या। उता माइती घरमा बसिरहनु भएको छ नि हाम्रो दिदी शोभा पाठक, उहाँको केसमा त जाकिनेवाला छस्। अनि रह्यो जेनजी आन्दोलन जस्तो तैँले गर्ने भव्य जुलुस है। अब जेनजी आन्दोलनको जुलुस बिर्सिसकिस् होला होइन, बुढेसकाल पनि लागिसक्यो, अलिकति दिमागले पनि भ्याउँदैन होला, बिर्सिसकिस् होला कति थियो भनेर। अब को को लिएर आउँछस् आन्दोलन गर्नको लागि भनेर हामी पनि हेरौँला। तेरो हविगत, तेरो त हविगतै हेर्न बस्या हो हामी होइन अहिलेसम्म। अनि रह्यो अर्को राष्ट्रवाद र देशद्रोहीको कुरा, तँस्ताहरूले चाहिँ गरेको सुहाउँदैन क्या त्यस्तो कुराहरू चाहिँ। तेरो केपी बाले त्यत्रो त्यत्रो देश मिची मिचिकन त्यो बेची बेचिकन खाएको त्यत्रो त्यत्रो घोटालाहरू अगाडि आउँदा आउँदै छर्लङ्ग हुँदा हुँदै पनि अझ जनतालाई तैँले अब राष्ट्रघात र राष्ट्रप्रेमको कुरा सिकाएर बस्नुपर्ने छ जरुरत अझ पनि जम्मै छ। त्यही एक दुईजना झोला बोकेकाहरू आउलान् होइन, अरू कोही आउँदैनन्। अब ढुक्क भएर बस्यो हुन्छ होइन। गर्नु नै छ आन्दोलन भने चाहिँ अलिक छिटो गरे हुन्छ, नत्र भने तेरो चाहिँ पन्ना पल्टिँदैछ क्या, पन्ना पल्टिँदैछ अब।
एमालेको नेता महेश बस्नेतले अहिलेको यो रासपा सरकार अर्थात् बालेन सरकारलाई चाहिँ 6 महिना पनि टिक्न नदिने अरे के, छिटै यो सरकारलाई चाहिँ अपदस्थ बनाइदिने अरे, ढाल्ने गरे सडकबाट। त्यो पनि भदौ 23 र 24 गते भन्दा भयानक खतरा आन्दोलन गर्ने अरे कि बालेन सरकार विरुद्ध अर्थात् यो रासपा सरकार विरुद्ध। हेर त यिनको हम्की धम्की, यो सरकारलाई 6 महिना पनि टिक्न नदिने अरे कि। अब चाहिँ आन्दोलनको तयारी हुँदैछ अरे अब महेश बस्नेत र एमालेको कि 6 महिना टिक्न नदिने अरे। करिब करिब 2/3 नजिकको यो शक्तिशाली सरकारलाई चाहिँ सडकबाटै अपदस्थ गर्ने अरे के, त्यो पनि एमाले, त्यो पनि महेश बस्नेतले। के महेश बस्नेत अर्थात् एमाले आह्वान गरेको आन्दोलनमा चाहिँ जनता सडकमा आउलान्? मलाई त आउँछन् जस्तो लाग्दै लाग्दैन के एमालेको लागि, त्यो पनि महेश बस्नेतको लागि।